नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। चोरका लागि हजार बाटो भने झैं अब खान र झ्वाम पार्नका लागि पनि मानिसहरूले हजार उपाय निकाल्न थालेका छन्। सर्लाहीमा जिल्ला मालपोत कार्यालयबाट नक्कली कागजात बनाएर अर्काको नाममा रहेको जग्गा बिक्री गरेको फेला परेको छ। हरिहरपुर नगरपालिका 8 निवासी ईश्वरी महतो र रामकुमारी महतोको परिवारले गाउँकै जग्गा दलाल राजाबाबु पासवानसँग घर बनाउन भन्दै 19 धुर जग्गा खरिद गरेका थिए। तर आफूले किनेको जग्गाको असली धनी अर्कै भएको थाहा पाएपछि महतोको परिवार छाँगाबाट खसेझै भएको छ। जग्गाको असली धनी त गोर्खाका फुजेल गाविस 4 निवासी नीलकण्ठ देवकोटा पर रहेछन्। तर अर्कैको नाममा जग्गा भएको थाहा पाएपछि 3 महिनाभित्रै हाल काठमाडौँ महानगरपालिका 4 बस्ने गणेश देवकोटाले महतोलाई विपक्षी बनाई उक्त जग्गा आफ्नो हो भनी प्रमाणसहित सर्लाहीको जिल्ला अदालतमा किर्ते जालसाजीको मुद्दा नै हालिदिए। अदालतले पनि देवकोटाकै पक्षमा फैसला गरिदियो र अदालतले दलाल राजाबाबु पासवानको वास्तविकता छर्लङ्ग पारिदियो। तर अहिले पीडित महतोको परिवार भने घर न घाटको भएको छ। जो चोर उसैको ठुलो सोर भने झैं रकम फिर्ताका लागि पीडित महतो परिवार दलाल पासवान कहाँ पुगे पनि उनले उल्टै धम्क्याउने र गाली गलौज गर्ने गरेको गुनासो गरिरहेको छ महतो परिवार। पीडित महतो परिवार अहिले न्यायका लागि भौतारिरहेका छन्, हार गुहार गरिरहेका छन् र उनीहरूको गुनासो कल 24 सम्म आइपुगेपछि आजको कार्यक्रममा यो विषयलाई प्रस्तुत गर्नेछौँ। यता कोरोना महामारी काम चोरहरूका लागि धेरै राम्रो बहाना पनि बनिरहेको छ। अझ निर्माण व्यवसायका लागि त बहाना बनाउने झनै राम्रो मसला बन्यो कोरोना महामारीले निम्त्याएको निषेधाज्ञा। हुन त निषेधाज्ञाकै समयलाई अवसर बनाउनेहरूले विकास निर्माणका काम धमाधम पनि गरेका छन्, तर ठग्न पल्केका, काम चोर्न पल्केका ठेकेदारलाई भने बहाना मात्रै। यस्तै बहानाले अहिले मुगुको खत्याड गाउँपालिका 11मा निर्माणाधीन वीराबगर विद्युत आयोजना अलपत्र परेको छ। 2076 साल असोजमा सम्झौता भएको आयोजना 18 महिनामा सम्पन्न हुनुपर्ने भए पनि 32 महिना बितिसक्दा पनि बन्न सकेन। आयोजना निर्माणको जिम्मा मेगा फेवा जेभी कम्पनीले पाएको थियो भने विद्युतको पोल हाल्ने र लाइन तान्ने जिम्मा कश्मीर कम्पनी लिमिटेडले लिएका छन्। तर 32 महिना बितिसक्दा पनि कोरोना महामारीको बहाना बनाउँदै निर्माण कार्य नै यति बेला ठप्प पारिएको छ। यो रिपोर्ट पनि आजको संस्करणमा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँग प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा आज पनि महत्त्वपूर्ण विषयहरू समावेश गरेका छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने पहल गर्ने कार्यक्रमको रूपमा कल 24 अगाडि बढिरहेको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ र कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ। आफ्ना गुनासोहरू, कुनै पनि अन्यायमा पर्नु भएको छ भने आफ्ना पीडाबारे र समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध तपाईँ आफै पनि सचेत नागरिकका हैसियतले खबरदारी गर्न चाहनुहुन्छ भने कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ र सँगसँगै तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, आफ्ना गुनासोहरू, समस्याबारे बताउन सक्नुहुनेछ। तपाईँका जायज गुनासोलाई सम्बोधन गराउनका निमित्त हामी सम्बन्धित निकाय समक्ष पहल गर्नेछौँ र उहाँहरूको जवाबदेहिता कार्यक्रममा प्रत्यक्ष रूपमा लिनेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। निकै महत्त्वपूर्ण विषय छ। सर्लाहीको हरिहरपुर नगरपालिकामा जिल्ला मालपोत कार्यालयबाट नक्कली कागजात बनाएर अर्काको नाममा रहेको जग्गा बिक्री गरेको फेला परेको छ। हरिपुर नगरपालिका 8 निवासी ईश्वरी महतो र रामकुमारी महतोले गाउँकै जग्गा दलाल राजाबाबु पासवानसँग घर बनाउन भन्दै 19 धुर जग्गा खरिद गरेका थिए। तर आफूले किनेको जग्गाको असली धनी अर्कै भएको थाहा पाएपछि महतोको परिवार छाँगाबाट खसेझै भएको छ। यता असली जग्गा धनी नीलकण्ठ देवकोटाको आफ्नो नाममा रहेको जग्गा सहमतिबारे बेगर जालसाजी गरेर बिक्री गरेको भन्दै कानुनी कारवाहीको मागसहित जिल्ला अदालत सर्लाहीमा मुद्दा हाल्न पुगेका थिए र उनले अदालतले पनि अर्काको जग्गा जालसाजी गरेर बिक्री गरेको ठहर गर्दै जग्गा पुनः देवकोटाको नाममा नामसारी गर्ने फैसला गरिदिएपछि अहिले महतोको परिवारको बिचल्ली भएको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
2071 सालमा ईश्वरी महतोले सर्लाहीको नेत्रजङमा पर्ने वार्ड नम्बर 2 ख को किता नम्बर 294 भएको 19 धुर जग्गा 5,20,000मा लिने गरी गाउँकै जग्गा दलाल राजाबाबु पासवानसँग 1 लाख अग्रिम समेत बुझाई जग्गा लिने सहमति गरेका थिए। त्यसपछि 2073 सालमा पासवानको श्रीमतीको नाममा रहेको जग्गा चर्को ब्याजमा ऋण लिई बाँकी रहेको रकम बुझाएपछि महतोको नाममा जग्गा दर्ता समेत भयो। एक धुर जग्गा समेत नरहेका महतो परिवार जग्गा जोडेपछि निकै खुसी थिए। विदेशमा भएको छोरा फर्किएपछि उक्त घडेरीमा सानो घर बनाउने उनीहरूको सपना थियो। तर दर्ता भएको 3 महिनाभित्रै काठमाडौँ महानगरपालिका 4 बस्ने गणेश देवकोटाले महतोलाई विपक्षी बनाई उक्त जग्गा आफ्नो हो भनी प्रमाणसहित सर्लाहीको जिल्ला अदालतमा बदर गरी पाऊ भन्दै किर्ते जालसाजीको मुद्दा हाले। त्यसपछि 2077 साल चैत 12 गते अदालतबाट पनि देवकोटाकै पक्षमा फैसला आयो। फैसला देवकोटाको पक्षमा आएसँगै अहिले महतोको परिवार घरको न घाटको भएको छ।
त्यहाँको जग्गा यसले उ गरेछ। किराँत पत्रै छ त, किराँत पत्रैहरू पनि
यता आफूलाई जग्गा बिक्री गर्ने राजाबाबु पासवान कहाँ गएर हारगुहार गरे। पासवानले जग्गा आफ्नो भएकोले मुद्दा आफूले जित्ने र जग्गा उनीहरूकै हुने भन्दै आश्वासन दिइरहेका थिए। तर मुद्दाको फैसला भइसकेपछि जग्गा दलाल पासवानसँग रकम फिर्ता माग्न जाँदा उल्टै धम्क्याउने, गाली बेइज्जती गर्ने गरेका छन्। विदेशमा पसिनाबाट कमाएको पैसा समेत पनि गयो, जग्गा समेत पाइएन, झन टाउकोमा ऋणको भार बोक्नु पर्यो महतोको परिवारले।
दलाल राजा बाबु पासवानसँग जग्गा किनेको 5,20,000मा। अनि अर्काको जमिन रहेछ, जाली जमिन पास गर्दै रहेछ मेरो आमाको नाममा। अनि अहिले जमिन पनि पाएन, पैसा पनि पाएन। अहिले पैसा माग्दा अनि उल्टै धम्क्याउने, थर्काउने, मार्छु, यस्तो गर्छु त्यस्तो गर्छु भन्दैछ। न पैसा पायो न जग्गा पायो।
उसो त महतो परिवारसँग एक धुर पनि जग्गा थिएन। उनीहरू आफन्त माइजू पर्नेको घरमा बस्दै आएका थिए। पासवानले एक दिन उक्त जग्गा बिक्री गर्नुपर्ने भएकोले महतो परिवारलाई लिन दबाब दिए, नत्र सो जग्गा अरूलाई नै बिक्री गर्ने बताए। महतो परिवारले पनि घर बनाउने जग्गा पाएका थिएनन् र आफू बसिरहेको ठाउँ आफैले खेती गरिरहेको जग्गा भएकोले उनीहरूले आफैले किन्ने निधो गरेका थिए। तर आफ्नै घर बनाउने भन्ने सपना लिएर जग्गा खरिद गर्दा पासवानले ठगिदिए।
मुद्दा चालू हो गेलै। यहाँ से लड़े रहे तऽ वह तऽ हार गेलै मुद्दा। आब उहे पैसो न भेलै आ न जगहे भेलै। हमसब गरीब आदमी छी, ओना तऽ हमसब मरिए जायब।
5 लाखमा महतोले पासवानसँग जग्गा खरिद गरेको साक्षी छिमेकीहरू पनि छन्।
मुद्दा परिरहेछ, म त्यो जग्गा तिमीलाई गरिदिन्छु, 5 लाख रुपियाँ दाम, मलाई 4 लाख अरू देऊ भन्न लाग्यो। अनि उसले 4 लाख रुपियाँ दाम फेरि दिन लाग्दाखेरि मैले कागज गरेर भन्थेँ, कागज त म गर्दै गर्दिनँ, कागज किन अहिलेसम्म मैले कसैको कागजै गरेको छैन। उसले भनेपछि पछिबाट अनि उसैले आफैले 2 लाइन लेखिदियो, किता नम्बर यतिको, नेत्रगञ्ज गाविस वार्ड नम्बर यतिको, किन यतिको, क्षेत्रफल यतिको जग्गा 5 लाखमा मैले बिक्री गरिदिएँ र पैसा बुझिलिएँ भनेर त्यही लेखेर उसलाई दिइदियो। त्यसपछि अनि त्यो जग्गा पछि 1-2 वर्षपछि पास गर्यो।
किन्ने छलै।
कितना में?
5 लाख।
केकरा से?
राजा बाबू से।
अदालती मुचुल्कामा उक्त किता नम्बर भएको जग्गा 2052 साल जेठ 10 गतेमै मालपोत र नापी कार्यालयको सहयोगमा नीलकण्ठ देवकोटाको नाममा तयार गरेर दिएको उल्लेख छ। यसरी अर्काको नाममा दर्ता रहेको जग्गा कसरी पासवानले आफ्नो श्रीमतीको नाममा नामसारी गरिदिए, बिक्री नै गर्न भ्याए भन्ने प्रश्नको जवाफ अनुत्तरित नै छ। जग्गा दलाल पासवानले महतो परिवारलाई ठगे, अहिले उनीहरूको उठीबास लागेको छ। बस्न घर समेत नभएका कारण उनीहरू अहिले माइजूको घरमा बस्ने गरेका छन्। जग्गा दलाल पासवानबाट पैसा दिलाइदिन महतो परिवार सरकारवाला निकायमा धाइरहेका छन्। उनीहरूले पासवानमाथि नक्कली कागजात बनाई जग्गा बिक्री गरी ठगी गरेको भन्दै कारबाही गरी न्याय दिलाउन भन्दै जिल्ला प्रशासन कार्यालय सर्लाहीमा ओजुरी समेत दिएका छन्।
दर्शक महानुभावहरू, ठग्नेका अनेक उपाय र कृत्य र यस्ता काइते कामहरू मुलुकमा भइरहेका छन्, तर पनि प्रशासनिक निकाय र सँगसँगै सम्बन्धित निकायमा काम गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको केही बदमासीका कारणले पनि यी व्यक्तिहरूले यस किसिमको कृत्य काम गर्न झन पाइरहेको छ, उनीहरूको मनोबल बढिरहेको छ। विशेष गरी अदालती मुचुल्कामा उक्त कित्ता नम्बर 295 को जग्गा ग्रामीण आवास तथा वस्त्र विकास कम्पनी लिमिटेड जुटपानीले जिल्ला मालपोत र नापी कार्यालयको सहयोगमा 2052 साल जेठ 10 गते गोरखाको फुजेल गाविस साविक गाविस 4 निवासी नीलकण्ठ देवकोटाको नाममा दर्ता गरी लाल पूर्जा तयार गरेर दिएको उल्लेख छ।
अर्काको नाममा रहेको जग्गा राजाबाबु पासवानले मालपोत र नापीका कर्मचारीहरू समेतको मिलोमतोमा जालसाजी गरेर आफूलाई बेचेको पीडित महतो परिवारको गुनासो छ। आफूहरू ठगिएको भन्दै पीडित परिवारले न्यायको माग गरेका छन्। जग्गा नभई चलन चल्ती अनुसार जग्गाको मूल्यमा पैसा फिर्ता गरिदिन भन्दा यो माग गरे पनि जग्गा दलाल राजाबाबु पासवानले उल्टै धम्क्याउने गरेका छन् र यति बेला विशेष गरी 9,70,000 रुपैयाँ चप्काउने योजना अन्तिममा आएर तुहिए पनि यो नक्कली काम गर्नेलाई कारबाहीको दायरामा भने ल्याउन सकिएको छैन। यति बेला हामीसँग जोडिनु भएको छ यस विषयमा थप कुराकानी गर्न पीडितका छोरा हुनुहुन्छ रामदुलार महतो, उहाँसँग कुराकानी गर्छौँ। त्यस पछाडि यस विषयसँग सम्बन्धित रहेका अन्य व्यक्तिहरूसँग हामी यसको जवाबदेही लिनेछौँ। यति बेला रामदुलार महतो हाम्रो सम्पर्कमा हुनुहुन्छ। रामजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
अब अत्यन्त यो पीडादायी रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ, तपाईँहरू ठगिएको बारे हामीले जानकारी पायौँ र सँगसँगै रिपोर्ट मार्फत पनि दर्शकहरूलाई देखाइसकेका छौँ। अहिले तपाईँहरूको यो गुनासोलाई लिएर तपाईँहरू धेरै सरोकारवाला निकायसम्म पुग्नु भएको छ, कसैले चासो दिएको छ कि छैन?
हजुर
कुनै निकायबाट तपाईँहरूले केही आश्वासन पाउनु भएको छ?
छैन सर, कसैले चासो दिएको छैन।
कहाँ कहाँ पुग्नुभयो तपाईँहरू?
म सिडिओ कार्यालय पनि पुग्यो, एसपी कार्यालय पनि पुग्यो, यहाँ इलाका प्रहरी कार्यालय पनि पुग्यो लालबन्दीमा।
हजुर हजुर
अनि उताबाट खोइ केही सूचनाहरू आएको छैन अहिलेसम्म।
हजुर
अब दुःखले कमाएको विदेश गएको थियो, विदेशबाट 2 लाख रुपियाँ कमाएर पठाएको, अनि 3,20,000 3 लाख रुपियाँ कर्जा लिएर जग्गा किनेको। हामी घरमा थिएन, बुवा आमा सिधा सदा हुनुहुन्थ्यो। अनि अब राजाबाबु पासवानले अब हामी 20 वर्षदेखि त्यहाँ जग्गा कमाएर खाइरहेको थियो पहिलेदेखि।
हजुर
अरू अनि त्यस बेला राजाबाबु त्यहाँ पुग्यो, यो जग्गा मेरो हो, म बिक्री गर्छु।
हजुर
अनि हामीसँग पैसा पनि थिएन त्यति बेला, थोरै पैसा थियो होइन सर।
हजुर
अनि त्यस पछाडि हामीले सोच्यो कि त्यो जग्गा अब लिनुपर्छ, अनि 3 लाख कर्जा उठाएर लियो। अनि ठ्याक्कै 3-4 महिनापछि जग्गा पास गरेको त्यो जाली लाल पूर्जा बनाएर अनि हामीसँग जग्गा त्यो राजाबाबु पासवानले बेच्यो।
हजुर
अनि 3-4 महिनापछि अनि थाहा भयो ओरिजिनल जग्गावालालाई। अनि त्यो खोज्दै आएपछि अनि हामीलाई थाहा भयो कि ओरिजिनल जग्गावाला नीलकण्ठ देवकोटा रहेछ। हामीलाई ठगेको सोचेर हाम्रो आमा पनि सोच्दा सोच्दा 1 वर्षपछि बित्नुभयो। अनि राजाबाबुसँग पैसा माग्दा ल, अनि राजाबाबुले हामीलाई अदालतमा खर्च पनि गराइसक्यो 1 लाख रुपियाँ। अनि अहिले ल अब हाल चल्तीमा हामीहरूको जग्गा किन्दे या पैसा दे भन्दा उल्टै थर्काउने धम्क्याउने, सबै मेरै मान्छे हो, तैँले के गर्न सक्दैन।
हजुर। अब महतोजी, जति बेला तपाईँहरू त्यहाँ खेती गर्दै हुनुहुन्थ्यो 20औं वर्षदेखि भन्नुभयो होइन, त्यति बेला तपाईँहरूलाई जानकारी थिएन यो जग्गा त यो जग्गाको धनी त असली रूपमा चाहिँ नीलकण्ठ देवकोटा हुन्, अर्कैको जग्गा हो भन्ने तपाईँहरूलाई जानकारी थिएन त्यो समयमा?
हजुर थिएन सर, थिएन। हामीलाई न राजाबाबुको थियो न हामीलाई कहिले खोज्न आएन तिनीहरू पनि। हाम्रो पास भएको 3-4 महिनापछि उनीहरू खोज्दै आयो,
हजुर, भनेपछि पहिले चाहिँ तपाईँहरूलाई जानकारी थिएन र पहिले त्यो जग्गा आफ्नो दाबी गर्न कोही पनि आएको थिएन।
कोही पनि आएको थिएन।
अनि अहिले तपाईँहरूले आफ्नो जुन जग्गाका लागि दिनुभएको छ पासवानजीलाई भकम, उहाँले फिर्ता माग्दाखेरि के भन्नुहुन्छ त?
उल्टै धम्काउँछ, भन्छ सबै मेरै मान्छे, तैँले के गर्न सक्छ। सर हामी गरिब मान्छे, साइडमा काम गर्ने मान्छे, एक दिन काम गर्दा अर्को दिन खान धौधौ पर्छ। अनि उसलाई थाहा छ कि यस्तो मान्छे केही गर्न सक्दैन, खानालाई त पुग्दैन भनेर त्यो त धनी मान्छे अनि के गर्न सक्दैन भनेर उल्टै धम्क्याउँछ।
हजुर। अनि अब पासवानजीले जति बेला यो विषयमा अदालतमा मुद्दा पर्यो होइन, त्यति बेला आफूहरू जितिहाल्छौँ ढुक्क रहनका लागि भनेर तपाईँहरूलाई पनि आश्वासन दिइरहनु भएको थियो होइन?
हजुर हजुर।
के भन्नुभएको थियो त्यति बेला?
अनि उसले भन्थ्यो कि जग्गा हाम्रै हो, किन टेन्सन गर्छ, जति पैसा लागे पनि आधीभन्दा बढी मलाई तिराउने, हामी नबुझ्ने मान्छे, अनि कहीँ जाँदैन जग्गा, हाम्रै जग्गा हुन्छ, किन डराएको, ल त पनि पैसा तिर म पनि तिर्छु, हामी आधी पैसा ऊ तिर्थ्यो आधी पैसा हामी तिर्थ्यो।
हजुर हजुर। अब रामजी यो बताउनुहोस् विशेष गरी
1 लाखभन्दा बढी खर्च भइसक्यो, गरिब मान्छे कहाँबाट त्यत्रो ल्याउन सकिन्छ
अब पासवानजीले जुन यो नक्कली कागजात बनाउनु भयो नि, यो नक्कली कागजात बनाउन चाहिँ उहाँ कसरी सफल हुनुभयो, उहाँलाई कस कसको मद्दत मिल्यो, के कुराहरू जानकारी पाउनु भएको छ? तपाईँहरूलाई यसरी किन ठगियो त?
सर? त्यो हामीले जानकारी पाएको छैन।
पाउनु भएको छैन? अनि सम्बन्धित मालपोत कार्यालयमा गएर तपाईँले सोध्नुभयो कसरी यो कागजात बन्यो भनेर?
हजुर
तपाईँहरूले सोध्नुपर्ने थियो, सोध्नु
हामी सोधेन सर,
सोध्नु भएको छैन?
सर तिनीहरूको सबै मिलो महत्त्व छ।
कस कसको मिलोमतो छ तपाईँहरूलाई के जानकारी छ भन्नुहोस् त?
सर यो नक्कली भएर त हामीहरू मुद्दा हारेको, असली भएको भए त हामीले मुद्दै हार्थेन।
त्यही भनेको यो नक्कली कागजात बनाउन को को संलग्न छन्, को कोले यो जालसाजी काम गरे, को को यो नक्कली कागजात बनाउनमा कुन कुन निकायको संलग्नता छ, यसबारे तपाईँहरूले केही जानकारी पाउनु भएको छ कि छैन भनेको?
सर हामीलाई यति थाहा छ कि त्यो मालपोतबाट जाली कागजात बनाएर पास गरेको।
मालपोतबाट जाली कागजात बनाएर पास गरियो, यति जानकारी छ।
हजुर, त्योभन्दा हामीलाई अरू थाहा छैन।
हस् हस्, ठिक छ, यसबारे बुझ्ने कोसिस गर्छौँ। अब प्रशासनमा पनि तपाईँहरूले उजुरी दिनुभएको छ होइन, प्रशासनले के भनिरहेको छ त?
हजुर, प्रशासनले अहिलेसम्म केही एक्सन लिएको छैन सर।
केही पनि एक्सन लिएको छैन।
हजुर।
हस्, समय र जानकारीका लागि धन्यवाद तपाईँलाई। हामी बुझ्ने कोसिस गर्दछौँ, यसबारे कुराकानी गर्ने कोसिस गर्नेछौँ सम्बन्धित अन्य निकायका व्यक्तिहरूसँग र विशेष गरी जो जग्गा बिक्री गर्ने व्यक्ति हुन् राजाबाबु पासवान, उहाँसँग पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँको सम्पर्क नम्बर पनि हामीसँग छ, उहाँलाई पनि फोन गर्नुहोला। एकपटक उहाँको तर्फबाट पनि हामी के हो त यसको आधिकारिक धारणा हामी बुझ्ने कोसिस गर्दछौँ। यद्यपि अदालतले नै फैसला गरिदिइसकिएको छ कि नक्कली कागजात बनाएर त्यहाँ जग्गा बिक्री गरिएको भनेर। यद्यपि राजाबाबु पासवान जसले महतोको परिवारलाई जग्गा बिक्री गरेको थियो र अदालतमा मुद्दा परिसकेपछि पनि मुद्दा हामी जित्छौँ, ढुक्क रहनका लागि भनेर आश्वासन दिइरहेका थिए, तर असली जग्गा धनी जो नीलकण्ठ देवकोटा छन् गोरखाका, उनले मुद्दा जितिसके पछाडि राजाबाबु पासवानको थप वास्तविकता छर्लङ्ग भएको छ। यी जग्गा दलाल यति बेला कानुनी कारवाहीमा पनि आउन सकेका छैनन्। यद्यपि पीडित परिवारले स्थानीय प्रशासनमा उजुरी गरिसकेको अवस्था छ र सँगसँगै उनले नक्कली कागजात कसरी बनाउन सफल भए यो प्रश्न अझै पनि अनुत्तरित छ र यस प्रश्नको जवाफ हामी खोज्ने प्रयास गरिरहेका छौँ। विशेष गरी मालपोत कार्यालय जो मलङ्गवा सर्लाही स्थित भूमि सुधार तथा मालपोत कार्यालय का प्रमुख हुनुहुन्छ पन्नीलाल यादव, उहाँलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ, हामीले सम्पर्क गरेका छौँ गणेश देवकोटा जो असली जग्गा धनी हुनुहुन्छ, उहाँलाई हामीले सम्पर्क गरेका छौँ। उहाँसँग पनि केही कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। देवकोटाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यो बडो अचम्मको भएको रहेछ, विशेष गरी महतोको परिवारले खरिद गरेको जग्गा, विशेष गरी तपाईँको असली जग्गा भनेर अदालतले फैसला गरिदियो, त्यो जग्गा अन्ततः तपाईँकै नाममा रहेछ होइन। यो कसरी हुन गयो?
हजुर।
तपाईँले 20औं वर्षसम्म त्यो जग्गा मतलब गर्नुभएको थिएन भन्ने कुरा आयो र पछि आएर जब तपाईँले थाहा पाउनुभयो अर्कैको नाममा जग्गा बिक्री भएको भनेर त्यसको करिब 3 महिनामा मुद्दा हाल्नुभयो अदालतमा, फैसला तपाईँको पक्षमा आयो। यो कसरी हुन गयो, कसरी थाहा पाउनुभयो तपाईँले, यसबारे बताउनुहोस् त।
यो अब हेर्नुहोस् है, यो म धेरै अलमल पर्छु यसमा भन्दाखेरि, सबै मेरो वकिल साहबलाई डिटेलमा थाहा छ सबै।
हजुर
अब म भनिदिन्छु, त्यो पनि छोटकरीमा भनिदिन्छु म यहाँलाई।
हजुर, प्लिज
अब के छ भने अब यो अब बस्ती विकास, अब यो तपाईँलाई के पुरा डिटेलै भन्नुपर्छ र मैले भन्दैन छोटकरीमा। यो मेरो बुवालाई, मेरो बुवाको नामको जग्गा हो यो है,
भन्नुहोस् न, अलिकति बुझ्ने गरी भन्नुहोस्, क्लियर हुने गरी भन्नुहोस्। हजुर
मेरो बुवाको नामको जग्गा हो। बिचमा अब बुवा गइराख्नुहुन्थ्यो होइन।
हजुर
अब अनि गएर पछि अब बुवाको किडनीको ऊ भएर बिरामी पर्नुभयो, डायलिसिस साइलिसिस गर्दा गर्दा अनि स्वर्ग हुनुभयो बुवा।
हजुर
बुवा स्वर्ग हुनुभयो। स्वर्ग हुनु भएपछि अनि त्यसपछि अब हाम्रो हिन्दू परम्परा अनुसार अब एक वर्षसम्म बार्न पर्ने, त्यो गर्न पर्ने, त्यो सबै गरियो होइन। गरेर अनि त्यसपछि 1-1.5 वर्ष बितिसकेपछि मलाई एकचोटि जामजाम लाग्यो।
हजुर
अनि त्यस्तो कारणले म त्यो जग्गामा पनि गएँ होइन, म त्यो झापातिर गएको थिएँ। झापातिर जाँदाखेरि काममा अब त्यही बाटोबाट फर्किँदाखेरि अब हाइवेबाट अब सर्लाहीतिर पनि छिरिहालौँ न भनेर सर्लाहीतिर पनि के भइरहेछ त भनेर गएँ।
हजुर
ए अँ, म त्यो मालपोतै बुझाउन गएको हो, मालपोतै बुझाउन गएको होइन।
ए हजुर हजुर
मलाई थाहा छैन प्रोपकाण्डहरू भइरहेको थियो भनेर। अनि तपाईँको के छ भने मालपोत बुझाउने गएँ। मालपोत तपाईँको सर्लाहीमा त्यतिखेर उता मलङ्गमा थियो, अहिले चाहिँ तपाईँको यहाँ के अरे लालबन्दीमा मालपोत बुझाएँ। हेर्नुहोस् है, मालपोत बुझाएँ।
हजुर
अनि त्यसपछि मालपोत बुझाएर अनि त्यसपछि जग्गातिर अब यसो बुझौँ न त के कस्तो छ प्रोसेसहरू बुवाको स्वर्गपछि होइन, अब के कस्तो प्रोसेसहरू गर्नुपर्छ भनेर गएँ।
हजुर
गएपछि अनि त्यहाँ त अब गएर भेटघाट गर्दै गर्दाखेरि अब त्यो सबै हेर्दा बुझ्दाखेरि त त्यो जग्गा त तपाईँको के छ भने होइन, उहाँसँग त्यतिखेर बिक्री भएको छैन।
त्यतिखेर बिक्री भएको छैन।
हजुर
मेरो विचारले म कन्फ्युजन हुन्छु कि बिक्री भएको छैन होला त्यतिखेर। मैले के गरेँ भने उहाँले हामीले मालपोत अधिकृतलाई भेट्यौँ होइन।
हजुर
मालपोत अधिकृतलाई भेट्दाखेरि उहाँले के भन्नुभयो भने अब यस्तो यस्तो होइन, मालपोत अधिकृतलाई होइन, एकचोटि मैले त्यसम्म अब त्यसमा छ।
हजुर
अनि अब कोसँग गरेँ, अब त्यहीँको कर्मचारीसँग कोसँग मालपोत अधिकृतसँगै गरेँ कि सल्लाह गर्दाखेरि उहाँले मालपोत अधिकृतसँगै सल्लाह गरेको फर्स्ट टाइमको मेरो गर्दाखेरि उहाँले के भन्नुभयो, हेर्नुहोस् यस्तो यस्तो प्रोसेस छ, यो त के छ भने अब बुवा अब तपाईँको स्वर्गीय भयो भनेपछि तपाईँले के छ भने सब प्रमाणहरू काठमाडौँबाट ल्याउनु पर्छ।
हजुर
काठमाडौँबाट सबै प्रमाणहरू आइसकेपछि अनि त्यसपछि अनि अनि हामीले यहाँ के कस्तो प्रोसेस गर्नुपर्छ त्यो संस्था गर्छन् अनि के के ल्याउनु पऱ्यो भन्दाखेरि उहाँले के भन्नुभयो, मृत्युदर्ताको प्रमाणपत्र, अनि त्यसपछि तपाईँको के छ भने ऊ के अरे नगरपालिका के अरे नगरपालिका वडाको सिफारिस, दुनियाँभरि जो चाहिने डकुमेन्टहरू सबै भन्नुभयो उहाँले।
हजुर।
अनि त्यति गरेर आएपछि अनि बल्ल आउँछ तपाईँको नाममा भनेर भन्नुभयो। हस् अब यही छ प्रोसेस, अब त्योभन्दा अगाडि त हुन्न भनेर भन्नुभयो। मैले हस् सर हस् भनेर अनि उहाँसँग भेटघाट गरेर अनि
अब ठ्याक्कै यो देवकोटाजी, यो बिक्री भएको बारे चाहिँ तपाईँले कहिले जानकारी पाउनुभयो, कसरी जानकारी पाउनुभयो?
यो बिक्री भएको चाहिँ त बिक्री भएको चाहिँ अनि त्यसपछि अब त्यो अब सेकेन्ड टाइम म अब त्यसपछि फेरि गइनँ म, अब 2, 4, 5 वर्ष 7 वर्षै गइनँ कि, किनभने आफ्नै काममा लफडामा थिएँ, ठिकै छ नि। अब सबै कागजपत्र बनाइसकेपछि मैले यहाँ काठमाडौँमा फर्केर आइसकेपछि उहाँसँग मेरो कुराकानी गरेर आइसकेपछि काठमाडौँमा आइसकेपछि मैले कागजपत्र सबै बनाइसकेको थिएँ।
हजुर हजुर हजुर
सबै बनाएर अनि त्यसपछि आफ्नै व्यस्तताले गर्दा म गएको थिइनँ, ठिकै छ नि जाउँला नि, कागजपत्र त भइसकेको छ गरौँला भन्ने म विचारमा थिएँ है त।
हजुर हजुर
अनि त्यसपछि अब भयो होला मेरो विचारमा 5-7 वर्षै भयो होला कि अझै बढी भयो कि क्या थाहा, एक्ज्याक्ट टाइम मैले बिर्सेँ। अनि त्यसपछि एक दिन म त्यसरी फेरि कामले धरानतिर जाँदाखेरि त्यही फर्केँ क्या, फर्केर आउँदाखेरि अब त्यो कागजपत्र सबै लिएर गएको छु यहाँबाट बनाएर होइन, अनि त्यो कागजपत्र पेस गर्छु अनि त्यसपछि आफ्नो काम सिद्धाउँछु आउँछु भनेर फर्केँ।
हजुर हजुर
फर्केर जाँदाखेरि तपाईँको के छ भने म मालपोतमा गइसकेपछि त्यहाँ त के छ भने तपाईँको यो दुनियाँभरि कुराहरू भयो कि त तपाईँको बिक्री भइसकेको छ, यस्तो भयो यस्तो भयो भनेर भनिन्छ। अब यो महतो भन्ने जो हुनुहुन्छ होइन, उहाँ त अब यो सेकेन्ड थर्ड पार्टी हो कि जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
जो अहिले उसमा पर्नुभयो नि के अरे,
अब यो यति बेला ठिक छ देवकोटाजी, अब महतो भन्ने परिवार त यति बेला पीडामा छ होइन, उनीहरूलाई जालसाजी गरियो, नक्कली कागजात बनाएर ठगियो पनि।
हो हो हो
तर तपाईँहरू यो विशेष गरी तपाईँसँगको यो राजाबाबु पासवानसँगको केही कनेक्सन छ पहिलेदेखि चिनजान अथवा केही पनि छैन?
हो हो केही पनि छैन, केही पनि छैन, केही पनि छैन।
हजुर
अनि पछि त्यहाँ अदालतले के अरे त्यो मैले पनि यही बिक्री भइसक्यो फोटोकपी मैले गर्नु पऱ्यो भनेर अनि त्यहाँ फातवाला अनि अर्को त्यहाँको लेखनदासहरूलाई मिलाएर सबै त्यसको लिएपछि अनि त्यसपछि मैले अब एडभाइस दिनुभएको थियो, यसो यसो तपाईँले डकुमेन्ट बनाएर आएपछि मात्रै तपाईँको हुन्न भन्नुभएको छ।
हजुर।
पैसा पनि उहाँ आउनु भएको छ भेट्न जाँदा गएर उहाँ भेटेँ।
ठिक छ देवकोटाजी, तपाईँसँगको अलिकति कम्युनिकेसन अलिकति नेटवर्क प्रब्लमका कारणले गर्दाखेरि स्पष्ट रूपमा सुन्न सकिएको छैन। यद्यपि अब अन्तिममा जस्तो अब 20औं वर्षदेखि त्यहाँ महतोको परिवारले खेती गर्दै आइरहेको भन्ने कुराहरू पनि छ र सँगसँगै
बिसौँ वर्ष, अब त्यो बिसौँ वर्ष त के गर्नुभयो त्यो बिसौँ वर्ष के गर्नु भएको छैन उहाँहरूले के छ भने किन त्यस्तो गर्नुभयो होला नि त, कसरी 20 वर्ष गर्नुहुन्छ? उहाँहरूले पैसा तिरेर जब लिनुभयो कोसँग अब सेकेन्ड पार्टी थर्ड पार्टी को हो उहाँसँग लिएपछि अनि त्यसपछि उहाँहरूले गर्नुभयो होला।
हजुर
20 वर्ष त कहाँबाट गर्नुभएको छ र?
ए भनेपछि त्यस बापतको मतलब त्यो तपाईँहरूको जग्गा प्रयोग गरे बापत त्यसरी केही त्यस्तो किसिमको एग्रिमेन्ट थिएन तपाईँहरूसँग, मासिक रूपमा बुझाउने तपाईँहरूलाई जानकारी पनि थिएन त्यो?
गर्नुभएको छैन नि होला, छैन छैन। अनि त्यसपछि सुन्नुहोस् न, म जति सम्झिन्छु म तपाईँलाई भनिरहेको छु है त, अरू सबै त मेरो लिखितमा वकिलमै छ, सबै छ त्यहाँ उहाँसँगै छ।
ए ओके हजुर हजुर
अनि त्यसपछि तपाईँको मैले भनौँ
बताउनुहोस् न छोटोमा, सुन्दैछौँ हामी, बताउनुहोस् न।
हेलो हेलो। अनि त्यसपछि तपाईँको के छ भने त्यो गरेपछि अनि उहाँले के भन्नुभयो, यो त अब अनि आफ्नो फाँटवालालाई बोलाएर के के भन्नुपर्ने उहाँहरूले भन्नुभयो। अनि सर यस्तो यस्तो हो, यस्तो यस्तो प्रमाण पुऱ्याएर लिएर आयो, त्यसै कारणले गरिदिएको भनेर उहाँले के के भन्नुभयो। अन्त ठिकै छ, त्यो त अब यो विचार गरेर गर्नुपर्ने हो नि, तपाईँले अब सकल जग्गा धनीहरू यहीँ हुँदा हुँदा तपाईँहरूले के गर्नुभयो भनेर मेरो नजिकै एकछिन त्यो भन्नुभयो र उहाँहरूलाई पठाउनु भयो।
यो ठ्याक्कै कसले भनेको देवकोटाजी? हजुर,
अब जानुहोस् तपाईँ भनेर पठाएपछि अनि मसँग भन्नुभयो देवकोटाजी यो अब गर्दा लाँदाखेरि काम गर्दा लाँदाखेरि गल्ती नै भयो होला होइन, तर अब चाहिँ तपाईँको रिटर्न पाउने उपाय के पनि छैन, तपाईँले मुद्दा मामला नगरिकन रिटर्न पाउनुहुन्न यो। भन्यो भने म कसरी पाउँछु त सर यो मेरो जग्गा भन्दाखेरि तपाईँले मुद्दा मामलै गर्नुपर्छ, अदालतले जे फैसला गर्छ त्यसअनुसार हामीले अब कार्यान्वयन गर्ने त हो नि, यही एउटा उपाय छ भनेर भन्नु। ल त ठिक छ।
यो कसले भनेको देवकोटाजी? यो मालपोत कार्यालयबाट
मालपोत कार्यालयका एकजना त्यतिखेरको हाकिम हुनुहुन्छ, अब एक्ज्याक्टली मैले नाम बिर्सेँ होइन, नाम बिर्सेँ
पन्नीलाल यादव हुनुहुन्छ प्रमुख, उहाँलाई पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ।
अहिले होइन, अहिले अब अहिले त
हस् हस्, एकैछिन होल्डमा रहनु होला, एकैछिन होल्डमा रहनु होला। यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ भूमि सुधार मालपोत कार्यालय मलङ्गवा सर्लाहीका प्रमुख हुनुहुन्छ पन्नीलाल यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। यादव सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर सर, धन्यवाद सर।
अब यो नक्कली जालसाजी कृत्य कागजात बनाएर जुन यो जग्गा अर्काको जग्गा एक पीडित परिवार जो ईश्वरी महतो र रामकुमारी महतोको परिवारलाई गाउँकै जग्गा दलाल राजाबाबु पासवानले बिक्री गरे, यो कसरी सम्भव भयो सर? यो कृत्य कागजात कसरी बन्यो, यसबारेमा बताइदिनुहोस् त।
अब सर हजुरले सोध्नुभयो यसको लागि धन्यवाद सर। मलाई जानकारी भएअनुसार सरलाई म अनुरोध गराउँछु।
हजुर
अब यो जग्गा हजुरको नेत्रगञ्ज अन्तर्गतको गाविस अन्तर्गतको जग्गा रहेछ। मलाई हिजो अनवरजी हजुरकै यो मिडियाको साथी पत्रकार अनवरजीले आएर मलाई भन्नुभयो सबै कुरो, अनि त्यहाँबाट मैले थाहा पाएँ सर।
हजुर हजुर
अनि यसो हेर्दाखेरि त्यो हामीले फाँटमा पत्ता लगायौँ। फाँटमा पत्ता लगाउँदाखेरि त्यो सम्बन्धीको जुन सक्कल मिसिल थियो सर, त्यो सक्कल मिसिल सम्मानित सर्लाही जिल्ला अदालतमा गएको रहेछ।
हजुर
आज मैले चिठी लेखेर बिहानै अनिखेरि अदालतमा पठाएको छु।
हजुर
अनि अदालतबाट हाम्रो कार्यालय सहयोगी केटाले लिएर नक्कल लिएर आएको छैन सर। अनि त्यहाँ बसि नै रहेछ, लाइन पनि गएको थियो, अनि अब लिएर आउँछ। त्यो सम्बन्धी हजुरलाई विस्तृत विवरण अब श्रेष्ठा बताउँ भनेदेखि हामी कहाँ श्रेष्ठा पनि रहन्छ।
हजुर।
श्रेष्ठा सेवा केन्द्र सरेर हरियाणामा गयो, त्यसको श्रेष्ठा सबै हरियाणामा छ हजुर। अनिखेरि यहाँलाई विस्तृत विवरणमा मिसिल आउने बित्तिकै हजुर म टक्राउन सक्छु सर।
अब यादव सर, विशेष गरी मालपोत कार्यालयकै कर्मचारीको मिलोमतोमा यो काम भएको छ भन्ने कुरा आएको छ र सँगसँगै नचिनेका व्यक्तिले जो राजा बाबु पासवान छन् उनले अर्कैको जग्गा यसरी कागजातहरू सबै सेटलमेन्ट गरेर यो त मालपोत कार्यालयका कर्मचारीको सहयोग बिना गर्न सकिने कुरा पनि छैन, यसमा त मालपोत कार्यालयकै कर्मचारीको अझ बढी संलग्नता छ भन्ने कुरा आइरहेको छ नि, पीडित परिवारले पनि यही भनिरहेको छ।
हजुर सर, अब ठिक छ, पीडित परिवारलाई अब त पीडा परेपछि हजुर त उहाँले गुहार्नु पर्ने स्वाभाविकै हो सर।
हजुर
तर मैले सर समुचित अब जवाब त हजुरको फाइल हाम्रो अगाडि नआइकन फाइल मैले मेरो पालामा सर त्यो आएको पनि रहन्छ। त्यसैको कारण म हजुरहरूलाई मैले यो थाहा पाएँ कि टेलिभिजनबाट आउँछन् साथीले फोन गर्छन् हाम्रो हेडले, अनिखेरि म त्यसैको लागि हजुरको आज म बिहान ऊ चिठी पठाएर अनिखेरि नक्कल मगाउँदैछु सर।
हजुर हजुर हजुर।
अनि नक्कलबाट पूर्ण जानकारी गरेर हजुरहरूलाई म जानकारी गराउँछु हजुर।
सर, कहिलेसम्म जानकारी गराइसक्नुहुन्छ? कहिलेसम्म तपाईँहरूको पत्रको?
जानकारी हजुर आजै आउँछ, आजै आउँछ हजुर। मेरो केटा त्यहाँ बसिरहेछ सर, त्यहाँ अदालतमा सर्लाही जिल्ला अदालतमा नक्कलको लागि सर बसिरहेछ।
हजुर हजुर। हस्, यसबारेमा हामी फलोअप गर्नेछौँ, ठिक छ।
म बरु हजुरलाई यस्तो हुन्छ भनेदेखि म यही नम्बरमा फोन गर्छु हजुरलाई, मै यताबाट गरिदिन्छु सर।
हस्, हामी तपाईँसँग सम्पर्कमा रहनेछौँ र यसबारे थप के भएको रहेछ, कहाँबाट गल्ती भएको रहेछ, यसबारे बुझ्ने कोसिस गर्नेछौँ।
हस् हजुर, हस् त, हस् हजुर, हस् त,
र सँगसँगै जो अहिले राजाबाबु पासवान छन्, जग्गा दलाल भनिएका ठग्ने व्यक्ति, ती व्यक्ति पनि कानुनी दायरामा आउन सकेका छैनन्।
हजुर
यदि नक्कली कागजात, कृत्य कागजात बनाएको अर्कोतर्फ अदालतले फैसला गरिसकेको अवस्था पनि छ।
हजुर।
यो अवस्थामा उहाँसँग पनि हामी टेलिफोनमा कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ, उहाँले हाम्रो कुराकानी बुझेन भनेर फोन राख्नु भएको बारे मलाई जानकारी प्राप्त भएको छ। यद्यपि यसको जवाफ दिन उहाँले चाहिरहनु भएको छैन। खैर, उहाँ कानुनी कारबाहीमा पनि आउन सकिरहनु भएको छैन। यो फौजदारी मुद्दासँग जोडिने विषय हो, फौजदारी कानुन लाग्छ। यसरी विशेष गरेर कृत्य कागजात बनाएर कुनै अर्को व्यक्तिलाई ठग्नु यो कानुन सम्मत अत्यन्त गैर कानुनी काम हो। यो कारबाहीको दायरामा ल्याउन पनि तपाईँहरूले पहल गर्नुपर्छ है त सर।
हजुर सर, एउटा कुरा निवेदन हजुर है।
प्लिज।
अब हामी कहाँ सर चारैतिर म एक्लै अफिसर यहाँ छु, भिडभाड बढी हुन्छ, हजुरले फोन जाँदाखेरि अलिक छिटो उठाइदिइबक्सेला हजुर।
हजुर, हस्, हामी तपाईँलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ र यसको विस्तृत जानकारी लिने कोसिस पक्कै पनि।
मै गर्छु हजुर, म आउने बित्तिकै म पढेर मै गर्छु सर।
हस्
होस् सर।
हस्, धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। र म समय र जानकारीका लागि विशेष गरी नीलकण्ठ देवकोटाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गणेश, माफ गर्नुहोला, गणेश देवकोटा जो जग्गाधनी हुनुहुन्छ, नीलकण्ठ देवकोटा उहाँको बुवाको नाममा रहेको जग्गा रहेको थियो यो। उहाँ हामीसँग जोडिनु भएको थियो यति बेला, उहाँसँग पनि कुराकानी गऱ्यौँ। समय र जानकारीका लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक पनि पीडित परिवारसँग पनि हामीले कुराकानी गऱ्यौँ र यस विषयलाई लिएर हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला प्रमुख जिल्ला अधिकारी जहाँ उजुरी समेत परेको अवस्था छ र यो विषयलाई स्थानीय प्रशासनले कसरी लिइरहेको छ र ती ठग्ने व्यक्ति यति बेला कानुनी दायरामा पनि आउन सकेका छैनन् र अर्कोतर्फ भने पीडित परिवारले उनीसँग आफूले बुझाएको पैसा, जग्गा खरिदका लागि बुझाएको पैसा फिर्ता माग्न खोजिरहेको छ, तर त्यो फिर्ता दिइरहेको छैन। उल्टै धम्क्याउने, गाली गलौज गर्ने जस्ता गतिविधिहरू ती राजाबाबु पासवानले गरिरहेको बारे जानकारी प्राप्त भएको छ र पीडित परिवारले पनि यही गुनासो गरिरहेको छ। यसबारे हामी बुझ्ने कोसिस गरिरहेका छौँ। म अनुरोध गर्न चाहन्छु एकपटक प्रमुख जिल्ला अधिकारीज्यूलाई टेलिफोन सम्पर्क गर्नुहोला र त्यहाँ पनि पीडित परिवारले उजुरी दिएको छ र यो उजुरी उप स्थानीय प्रशासनले आफ्नो अनुसन्धान कसरी अघि बढाइरहेको छ र पीडित परिवारले न्याय दिलाउनका लागि हार गुहार गरिरहेको अवस्थामा स्थानीय प्रशासनले आफ्नो भूमिका कसरी निर्वाह गरिरहेको छ, यसबारे हामी प्रश्न गर्ने कोसिस गरिरहेका छौँ। यो जालसाजी कृत्य कागजात बनाएर यति बेला ईश्वरी महतो र रामकुमारी महतोको परिवारलाई ठगिएको अवस्था छ। सोही गाउँका जग्गा दलाल राजाबाबु पासवान सँग घर बनाउन भन्दै 19 धुर जग्गा खरिद गरिएको थियो, तर त्यो खरिद गरिएको जग्गा कुनै अर्को व्यक्तिको नाममा रहेको बारे पत्ता लागेपछि यति बेला महतोको परिवारको बिचल्ली भएको छ, घर न घाटको भएको छ र उनीहरूसँग यसअघि आफ्नै घर पनि थिएन र विदेशमा छोराले कमाएको पैसाबाट जग्गा खरिद गरेका थिए र सँगसँगै घर बनाउने सपना देखेको यो परिवार यति बेला घर न घाट बनेको छ। राजाबाबु पासवानका कारण जो जग्गा दलालले यति बेला यो परिवारलाई ठगेका थिए। यसबारे हामी राजाबाबु पासवानसँग पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ। उहाँसँग पनि यसबारे कुराकानी गर्ने कोसिस हाम्रो रहेको थियो, तर उहाँले हाम्रो टेलिफोन उठाउनुभयो र आफूले यसबारे नबोल्ने बताउनु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार यद्यपि हामी स्थानीय प्रशासनसँग यसबारे बुझ्ने कोसिस गरिरहेका छौँ। दीपक राज नेपाल जो सिडिओ साहब हुनुहुन्छ सर्लाही जिल्लाको, उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, तर उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छैन र हामीले सम्पर्कमा ल्याएका छौँ राजाबाबु पासवानलाई यति बेला जसले जग्गा बिक्री गरेका हुन् महतोको परिवारलाई, उनी हाम्रो सम्पर्कमा छन्। राजाबाबु सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार सर, धन्यवाद।
अब के गर्नुभएको सर, यसरी अर्काको नाममा रहेको जग्गा कृत्य कागजात बनाएर जालसाजी गरेर महतोको परिवारलाई बेच्नु भएछ, कसरी यो बनाउनु भयो सर? कसरी कागजात तपाईँले यो सेटलमेन्ट गर्नुभयो?
सर यो हजुरले भन्नु कुरा यो मैले कुनै किसिमको कृत्य कागज गरेको छैन, किनभने अदालतमा सबै कुरा सबै प्रमाण छ।
हजुर,
म चाहिँ तपाईँको गोर्खाको लक्ष्मी पन्तसँग मैले जग्गा किनेको छ। उसँग लाल पूर्जा बकाइदा साथ थियो। ऊ लक्ष्मी पन्तको सबै लाल पूर्जा एकदम चोखो भएको कारणले गर्दा लक्ष्मी पन्तले आफ्नो जग्गा जहाँ पनि बेच्न पाउँछ।
कसले कसले कोसँग किन्नुभयो सर?
त्यसै कारण उसको सबै मैले लाल पूर्जा हेरेँ, सबै कुरा हेरेँ अनि मैले जग्गा लिएँ।
हजुर,
म जग्गा लिँदाखेरि सर पुसमा म जग्गा पास गरेँ अनि म त्यसमा कुनै किसिमको चाहिँ कागजपत्र पेस गरेको छैन। मैले त पैसा तिरेर अनि जग्गा मात्रै लिएँ। त्यो अरूसँग मैले किनेको जग्गा हो सर, राजीनामा पास मैले अरूसँग गरायो।
तर यो जग्गा त यहाँ सुन्नुहोस् त पासवानजी, यो जग्गा त विशेष गरी 2052 साल जेठ 10 गते गोरखाको फुजेल गाविस जो साबिकको गाविस 4 निवासी नीलकण्ठ देवकोटाको नाममा दर्ता गरी लाल पूर्जा तयार गरेर दिएको उल्लेख छ नि त।
अनि त्यसपछि त हजुर
कसरी तपाईँको हुनुभयो?
हजुर हजुर सर।
कसरी तपाईँको भयो त? तपाईँसँग केही प्रमाण छ त?
अनि म तपाईँको गोर्खैको मान्छे चाहिँ लक्ष्मी पन्तसँग जग्गा किनेको सर।
लक्ष्मी पन्तसँग किन्नुभयो,
हजुर हजुर सर।
अनि लक्ष्मी पन्तसँग जग्गा खरिद गरेको तपाईँसँग कागजात प्रमाणहरू केही छ त? कति सालमा खरिद गर्नुभयो?
मसँग लाल पूर्जा छ, लक्ष्मी पन्तको पनि लाल पूर्जा छ र मसँग लक्ष्मी पन्तसँग नामसारी ल्याएको मसँग पनि लाल पूर्जा छ।
तपाईँसँग लाल पूर्जा छ?
हजुर, लक्ष्मीबाट चाहिँ मैले मेरो नाममा आएको लाल पूर्जा छ, लाल पूर्जा चाहिँ मसँग छ।
अनि अब अदालतले त तपाईँ यो अदालतमा मुद्दा परेको विषय हो, अदालतले त देवकोटाजीकै जग्गा हो भनेर फैसला गरिदियो नि त।
हजुर हजुर।
तपाईँले त नक्कली कागजात बनाउनु भएको छ भनेर अदालतले भनिसकेको अवस्था छ, फैसला भइसकेको अवस्था छ।
हजुर।
अब तपाईँ यो कुरालाई किन स्वीकारिरहनु भएको छैन त?
होइन, म स्वीकार्छु सर, किन स्वीकार्छु? अदालतको कुरा त अवहेलना गर्नु हुँदैन, कानुन हो, कानुन त मान्नुपर्छ सर, त्यो त कहाँ हुन्छ सर?
अनि अब के गर्नुहुन्छ? जग्गा तपाईँले यसरी अब ठगेको प्रमाणित गर्यो अदालतले होइन, नक्कली कागजात बनाएको भनेर फैसला गरिदिए।
होइन, त्यो अदालतले दाबी नपुगेको कारणले गर्दा उसैलाई गरियो। मेरो विचारमा चाहिँ म पूर्णावेदन गर्ने विचारमा गरिरहेको छु, किनभने म प्रत्युत्तर लगाएको थिएँ।
हजुर
म त चोखो, मलाई त थाहा थिएन, म त चोखो न अरूसँग किनेको, आखिर पैसा तिरेर मैले किनेको थिएँ जग्गा। अनि मैले आफैले गरेको भए त्यो बेग्लै कुरा हुन्थ्यो, तर मैले चोखो पैसा तिरेर अरूसँग लिएको जग्गा हो। अब म त्यसको लागि म पूर्णावेदनमा म विचार गर्छु, पूर्णावेदन गर्नलाई म विचार गरिरहेको छु। यदि त्यो अब जुन म अनि जुन एउटा त्यो के छ तपाईँको रामकुमारी छ नि जुन महतो,
हजुर
अनि यदि दुवैजनाले चाहिँ हामी चाहिँ एकैपल्ट चाहिँ संयुक्तमै हामी दुईजना चाहिँ अदालतमा प्रत्युत्तर लगाएको थिएँ दुवैजना, म र जुनसँग बेचेको थिएँ मैले त्यो मान्छे।
हजुर। अनि तपाईँले त आश्वासन पनि दिनुभएछ नि, पक्कै मुद्दा हामी नै जित्छौँ, तपाईँहरू ढुक्क रहनुहोस् भनेर महतोको परिवारलाई तपाईँले आश्वासन दिनुभएछ। अहिले अब अदालतले देवकोटाको पक्षमा फैसला गरिदिएपछि महतोको परिवार त घर न घाटको भयो नि त सर।
होइन होइन सर, सुन्नु सर, के हुन्छ भने वकिल साहबले कानुन विज्ञसँग हामी सल्लाह लियो, हाम्रो पक्षमा फैसला हुन्छ भनेर भन्नु, त्यो अनुसार मैले उहाँलाई भने कि हाम्रै पक्षमा हुन्छ भनेर मैले भने उहाँलाई। मैले अरू केही कुरा चाहिँ त्यो भनेको छैन सर, किनभने सँगै हामी सँगै जान्थ्यो, आज उहाँ तारिखमा सँगै आउँथ्यो, जहिले जाँदाखेरि सँगै जान्थ्यो, सँगै आउँथ्यो, सबै कुरा उहाँहरूलाई थाहा छ। र अर्को कुरा गराइदिन्छु भने सर, हजुरलाई अलि सुन्दै हुनुहुन्छ, प्रत्यक्ष प्रसारण छ।
हजुर
यो तपाईँको सर्लाही जिल्लाको तपाईँको लालबन्दी नगरपालिका वडा नम्बर 2 को यो पुनर्वास भन्ने ठाउँमा छ सर।
हजुर।
र म अब तपाईँलाई हजुरलाई एउटा जानकारी गराउँछु, म यो पुनर्वासमा पहिला म 22-25 वर्ष त्यही गाउँमा बसेको सर। यो गाउँमा जुन बेला मैले बसेँ त्यो गाउँमा मभन्दा पहिले सर एसएलसी पास गरेको मान्छे कोही थिएन। 2051 सालमा म यहीँ सर्लाहीबाट एसएलसी पुनर्वासबाट लालबन्दीबाट एसएलसी गरेर अनि पास भएर म त्यहाँ गाउँ छोडेर म यता जुटपानीतिर अहिले आएको छु सर। अर्को कुरा यो तपाईँको समाजमा चाहिँ मान्छे चाहिँ तपाईँको जसले पनि अलिकति रिसिभी त्यसले गर्दा त्यस्तो सर त्यो गरेको छ सर।
सर रेसिपीको कुरा छोडिदिनुहोस् र रेसिपीको कुरा होइन, तपाईँको कागजातले बोल्छ नि सर, कागजातले बोल्छ, अदालतले फैसला गरेको छ, यहाँ रेसिपीको कुरा के छ र?
अरू कुनै किसिमको आजसम्म मेरो जति पुस्ता छ नि सर, हजुर एकैछिन सुनिदिनु, आजसम्म मेरो जति पुस्ता हुनुहुन्छ सर कुनै किसिमको चाहिँ व्यवहार गरेको, नराम्रो व्यवहार गरेको छैन र पछि पनि गर्दैन। हामीसँग चाहिँ हामी त्यस्तो अन्यथा गर्ने मान्छे, अधर्म गर्ने मान्छे होइन सर। म हजुरलाई त्यो कुरा आफ्नो मनको कुरा हजुरलाई मैले भनिदिएको सर। त्यसमा कुनै किसिमको गर्दा पनि हामी गर्दैनौँ र पछि पनि हामी गर्दैनौँ, त्यो तपाईँसँग निश्चित।
अब राजा बाबुजी, तपाईँले जुन हिसाबले दाबी गरिरहनु भएको छ नि, तपाईँसँग लक्ष्मी पन्तसँग खरिद गरेको लाल पूर्जा पनि छ भनेर भन्नुभयो, यो जग्गा आफ्नै भएको बारे कागजातहरू सबै मसँग छ भनेर भन्नुभएको छ, मसँग प्रमाण छ भनेर भन्नुभयो, तर त्यही प्रमाण तपाईँले अदालतमा पनि बुझाउनु भयो होला, तर तपाईँ त मुद्दा हार्नुभयो नि त।
हजुर।
अदालतले त देवकोटाको पैसा पक्षमा फैसला गरिदियो।
अब सर्लाहीले गर्यो, अब हामी पूर्णावेदन, मेरो विचारमा म पूर्णावेदन गर्छु। अब पूर्णावेदनबाट पनि हामीले अब पूर्णावेदनमा गएर पूर्णावेदनमा पनि अहिले वकिलसँग त्यही सल्लाह लिएर आएको म गाडीमा हुँदाखेरि हामी पूर्णावेदन जान्छु, पूर्णावेदनमा हामी त्यो गर्छु। पूर्णावेदन गरेर त्यसपछि हामी त्यहाँ बुझ्छौँ नि त्यहाँ पूर्णावेदनमा के फैसला दिन्छ भनेर।
अब यति बेला जसलाई तपाईँले जग्गा बेच्नु भएको थियो त्यो महतोको परिवारले स्थानीय प्रशासनमा उजुरी समेत दिएको अवस्था छ र कारवाही गरी पाऊँ र आफूले खरिद गर्नका लागि जुन रकम बुझाएको थियो त्यो रकम पनि फिर्ता गरी पाऊँ भनेर उहाँहरूले उजुरी समेत गर्नुभएको छ र तपाईँ समक्ष पनि उहाँहरूले हारगुहार गर्नुभएको छ। पटक पटक तपाईँसँग रकम फिर्ताका लागि आउँदा समेत एकपटक सुन्नुहोला, तपाईँसँग आउँदाखेरि तपाईँले उल्टै धम्क्याउने, गाली गलौज गर्ने किसिमको गतिविधि उहाँहरूलाई गरिरहनु भएको छ।
छैन त्यो कुरा जुन सुन्नु सर, त्यो अहिले जुन कुरा भनेको छ नि सर, त्यो कुरा मसँग यिनीहरूले एकपल्ट पनि मलाई पैसा दिनु भनेर भनेको छैन। किनभने उसले पैसा लिन्छ भने त म पनि सर लक्ष्मी पन्तसँग लिएको छु, म लक्ष्मी पन्तसँग पैसा माग्छु आफ्नो, अनि त्यसपछि उसले मलाई पैसा दिन्छ भने उसलाई पनि म पैसा दिन्छु, म किन बेइमान गर्छु सर? म त उसलाई उसको जतिमा किनेको छु वो कागजपत्र अनुसार कानुन अनुसार होस्, उसलाई म राखेर सर अहिले भोलि भन्छ भने भोलि म पैसा, आज भन्छ भने अहिले पैसा म उसलाई दिन्छु सर, म किन उसलाई पैसा दिँदिनँ?
उहाँले रकम मागिरहनु भएको छ, तपाईँसम्म उहाँहरू रकम फिर्ता माग्नका लागि आउनुभयो, तर तपाईँले धम्क्याउने, गाली गलौज गर्ने गरेको भर्खरै हामीलाई बताउनु भएको छ पीडित पक्षले प्रत्यक्ष रूपमा।
हजुर के भन्नुभएछ सर?
तपाईँले धम्क्याउने, उल्टै गाली गलौज गर्ने,
होइन, त्यो किन धम्क्याउनु सर मेरो बारेमा?
उसँग प्रमाण छ। म आजसम्म कुनै यसलाई तँ पनि भनेको छु भने मलाई प्रमाण दिनुहोस् सर। आजसम्म म कुनै किसिमको त्योसँग केही नराम्रो व्यवहार, अभद्र व्यवहार गरेको छैन सर।
अब यो परिवारलाई तपाईँ रकम फिर्ता गरिदिनुहुन्छ त माग्यो भने?
हो। उसको पैसा छ भने त किन हामी दिँदैनौँ सर? दिन्छु नि त। उसको लागेको जुन पैसा छ उसले त दिन्छु हामी, किन दिँदैन सर?
दिनुहुन्छ? तपाईँले अहिलेसम्म कति रकम लिनुभएको छ?
दिनुहुन्छ। उसको लागेको मैले जतिमा किनेछु म त्यो लक्ष्मी पन्तसँग म आफ्नो पैसा फिर्ता लिन्छु।
हजुर,
अनि उसको छ, उसको म उसलाई म फिर्ता दिन्छु। मेरो पनि त फर्दा छ नि, मैले पनि त ठगीमा परेको छु नि।
कति लिनुभएको छ?
तपाईँ भन्नुभयो त्यस्तो भने मैले त अरूसँग नै जग्गा लिएको सर।
अनि लक्ष्मी पन्तजी तपाईँको सम्पर्कमै हुनुहुन्छ त अहिले?
अहिले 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 छैन सम्पर्कमा। अब कुरा गर्छु म त्योसँग।
सम्पर्कमा हुनुहुन्न, कसरी कुरा गर्नुहुन्छ?
अब अहिले तपाईँसँग कुराकानी भइरहेको छ त कसरी उसँग सम्पर्क गर्छु?
ल ठिक छ, तपाईँले बताउनु भएको छ र तपाईँ आफू पनि यो विषयलाई दावी गर्दै पुनरावेदनसम्म जाने तपाईँले सोचिरहनु भएको छ।
हजुर हजुर हजुर।
खैर यो विषय पछि पनि यसको वास्तविकता आउला, तर हाम्रो कन्सर्न के हो भने तपाईँले जुन हिसाबले महत्त्वको परिवार यति बेला बिचल्लीमा परेको छ नि, त्यो परिवारको पीडा बुझ्नुपर्छ र उहाँहरूले मागे अनुसार त्यो रकम तपाईँलाई जुन बुझाउनु, सर एकपटक सुन्नु न, एकपटक सुन्नु न
छैन, केही सर बेचालीमा छैन। किनभने त्यो मैले उसलाई एकछिन हजुरले सुनिदिनु, त्यो तपाईँ मलाई धेरै खुसी लाग्यो सर। तपाईँले मलाई फोन गर्नुभयो नि, आज म सम्बन्धित निकायमा पुगेको छु सर। हजुरले फोन गरिदिनु भयो भने मलाई धेरै खुसी लाग्यो। किनभने सर हामी अहिले अन्यथा र अन्यत्र कुनै किसिमको चाहिँ उ गरेको छैन, त्यसकारण म ढुक्क छु सर।
सर, तपाईँ त्यति धेरै खुसी हुनुपर्ने केही पनि छैन। सुन्नुहोस्, तपाईँ त्यति धेरै खुसी हुनुपर्ने केही पनि छैन।
हजुर एकछिन सुनिदिनु, उसको पैसा छ, उसको पैसा ऊ पाउँछ।
तपाईँकै कारण यति बेला महत्त्वको परिवारको बिचल्ली भएको छ।
हजुर।
एकपटक सुन्नुहोला, तपाईँ त्यति धेरै खुसी मनाउ गर्नुपर्ने केही पनि छैन, कारण तपाईँकै कारणले यति बेला महत्त्वको परिवार बिचल्लीमा परेको छ।
त्यो कुनै बेचल्ली भएको छैन। हामी उसलाई चाहिँ केही गरेको छैन। उसले के छ भने उसले पैसा लिन्छ भने हामी पैसा दिन्छौँ नि, उसको पैसा किन हामी नदिने हो सर? दिइहाल्छु पैसा त। ऊ अहिले आएपछि अहिले हामी त्यो नियमअनुसार उसलाई पैसा जति हुन्छ हामी फिर्ता गरिदिन्छौँ।
हस्, जति बुझाउनु भएको छ त्यो रकम तपाईँले फिर्ता गर्नुपर्छ। तपाईँले भन्नुभएको छ, यसको रेकर्ड हामीसँग छ र हामी महत्त्वको परिवारलाई सम्पर्क गर्नेछौँ, महत्त्वको परिवारलाई सम्पर्क गर्नेछौँ।
हो, म फिर्ता उसले जति बुझाएको छ त्यति म फिर्ता गरिदिन्छु सर।
यति बेला उहाँहरूले सम्भवतः टेलिभिजन पनि हेरिरहनु भएको छ भने एकपटक तपाईँलाई भेट्नका लागि अनुरोध गर्न चाहन्छौँ।
हजुर
उहाँहरूसँगको कारोबार जे जति गर्नुभएको छ यो सबै कारोबार फिर्ता गर्नुहोला, उहाँहरूको माग पनि यही छ र त्यस पछाडि आफ्नो फर्दर स्टेप अगाडि चाल्नुहोला।
हजुर, म गरिदिन्छु फिर्ता।
समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर।
दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ। हामीले राजाबाबु पासवानसँग प्रत्यक्ष रूपमा कुराकानी गऱ्यौँ र उहाँको पनि हामीले प्रतिक्रिया समेट्ने प्रयास गऱ्यौँ कार्यक्रममा। अब अर्को विषयतर्फ लागौँ। यो विषयलाई हामी यही थाती राख्छौँ र आगामी दिनमा फेरि पनि यो विषयलाई फलोअप गर्ने पक्कै पनि हामी गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मुगुको खत्याड गाउँपालिका 11मा निर्माणाधीन बिराबगर विद्युत आयोजना 32 महिना बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। सम्झौता अनुसार 18 महिनामा सम्पन्न हुनुपर्ने बिराबगर विद्युत आयोजना 32 महिना बितिसक्दा पनि बन्न नसकेको हो। जिल्लाको खत्याड गाउँपालिकाका बस्ती र छिमेकी जिल्ला बाजुराका केही बस्तीलाई लक्षित गरी 2076 साल असोजबाट निर्माण कार्य सुरु गरिएको थियो। आयोजना निर्माणको जिम्मा मेगा फेवा जेभी कम्पनीले पाएको थियो भने विद्युतको पोल हाल्ने र लाइन तान्ने जिम्मा कश्मीर कम्पनी लिमिटेडले पाएको थियो। तर 32 महिना बितिसक्दा पनि कोरोना महामारीको बहाना देखाउँदै निर्माण कार्य ठप्प छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। मुगुको खत्याड गाउँपालिकाभित्र रहेका दर्जनौं बस्ती र छिमेकी जिल्ला बाजुराका केही बस्तीलाई समेत लक्षित गरी 2076 साल असोजबाट निर्माण कार्य सुरु गरिएको यो आयोजनाका लागि मेगा फेवा जेभी कम्पनी र कश्मीर कम्पनी लिमिटेडले जिम्मा लिए पनि अहिले आयोजना स्थलमा काम भने बन्द भएको छ। कोरोना महामारीका कारण देखाउँदै आयोजनाको काम बन्द भएको स्थानीय बताउँछन्। अहिले निर्माणको जिम्मा लिएका पनि बेपत्ता छन्। यद्यपि निर्माण सम्पन्न गर्नका लागि कम्पनीहरूलाई निरन्तर ताकेता गरिरहेको बिराबगर विद्युत आयोजनाका सहजकर्ता अजबहादुर शाहीको भनाइ छ। सृजनशील कृषि सहकारीले सञ्चालनमा ल्याएको यस आयोजनामा एसियाली विकास बैङ्कको 19 करोड 10 लाख, सरकार वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट 3 करोड, माछापुच्छ्रे बैङ्कबाट ऋण र सहकारीमा रहेको शेयर सदस्यबाट गरी जम्मा 27 करोड लगानी गरिएको छ। 500 किलोवाट क्षमताको विद्युत आयोजना दशैंमा विद्युत बालिसक्ने योजना रहेको र स्थानीय सरकारले पनि यो आयोजनालाई गम्भीरताका साथ लिएको खत्याड गाउँपालिकाले जनाएको छ।
अहिलेको काम गराएको प्रगति हेर्दा र काम अहिलेसम्म सकिएको अवस्थालाई मूल्याङ्कन गर्दा दसैँसम्म बत्ती बल्छ भन्ने कुरामा ढुक्क हुन सक्ने अवस्था छ।
यता विद्युत उपभोग गर्ने स्थानीय नागरिकलाई कहिले बत्ती बाल्न पाइने हो भन्ने चिन्ताले सताएको छ।
सासा होला भन्दै भएन। अब कसको कमजोरी हो?
उनको कमजोरी हो कि हाम्रो कमजोरी हो कि?
आयोजनामा प्रयोग हुने सिमेन्टको म्याद गुज्रिसकेको छ भने अन्य सामान उपकरणमा समेत खिया लागेर अलपत्र अवस्थामा रहेका छन्। आयोजना निर्माणको जिम्मा लिएका कम्पनीहरू कोभिडको कारण देखाउँदै पन्छिने गरेका छन्। अहिले काम नै बन्द हुँदा क्यानल, पावर हाउस, लाइन तान्ने लगायतका अन्य काम हुन सकेको छैन। दर्शक महानुभावहरू, 18 महिनामा सम्पन्न हुनुपर्ने थियो तर 32 महिनासम्म पनि यो आयोजना सम्पन्न हुन सकेन, जसका कारण बत्ती बाल्न पाइने आशामा बसेका स्थानीय नागरिक र सँगसँगै छिमेकी जिल्लामा पनि यसले केही बिजुली बाल्न पाउने भन्ने किसिमको अपेक्षा गरिएको थियो। विशेष गरी मुगुको छिमेकी जिल्ला बाजुराका केही बस्ती, केही स्थानीयहरूलाई पनि यसले समेट्ने अपेक्षा गरिएको थियो यो आयोजनाले, तर 32 महिना बितिसक्दा पनि यो आयोजना सम्पन्न हुन सकेको छैन। र अझ भनौँ, यो कोरोना महामारीका कारण निम्तिएको निषेधाज्ञाका कारण अहिले ठेकेदार कम्पनी जसले यसको जिम्मेवारी लिइरहेका छन्, दुईवटा कम्पनी छन् र विशेष गरी बिजुलीको लाइन तान्ने र पोल हाल्ने जिम्मा एउटा कम्पनी लिएको छ, कम्पनीले लिएको छ भने अर्कोतर्फ आयोजना निर्माण सम्पन्न गर्ने जिम्मा अर्को कम्पनी लिएको अवस्था छ। यी दुई कम्पनी मिलेर यो आयोजनाको जिम्मेवारी लिएका छन्, विशेष गरी मेगा फेवा जेबी कम्पनी र कश्मीर कम्पनी लिमिटेड। अहिले यो कम्पनीका सञ्चालक समेत यो गाउँमा छैनन्, बेपत्ता रहेको बारे स्थानीयले बताइरहेका छन्। यद्यपि आयोजनाका सहजकर्तासँग हामी कुराकानी गर्नेछौँ र उहाँसँग हामीले बुझ्दा अहिले कोरोना महामारीको कारण यो आयोजना प्रभावित भएको भनेर बताइएको छ र ठेकेदारले यो किसिमको बहाना बनाइरहेको छ। खैर, आयोजना चाहिँ अब दसैँसम्म सक्ने योजना रहेको भन्ने किसिमको कुराहरू पनि सहजकर्ताबाट हामीले जानकारी प्राप्त गरेका छौँ। उहाँसँग अनौपचारिक रूपमा बुझ्दाखेरि र औपचारिक रूपमा हामी बुझ्ने कोसिस गरिरहेका छौँ। यस विषयलाई लिएर आयोजनाका सहजकर्तासँग हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र स्थानीयसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि केही स्थानीयको हामीले प्रतिनिधिमूलक समस्याबारे, गुनासोबारे हामीले यहाँहरूलाई बाइट मार्फत, रिपोर्ट मार्फत देखाइसकेका छौँ र सँगसँगै यस विषयलाई लिएर गाउँपालिका, खत्याड गाउँपालिकाको धारणा पनि हामीले प्रस्तुत गरिसकेका छौँ। उजबन बहादुर शाही हुनुहुन्छ। उहाँले बताएअनुसार विशेष गरी दसैँमा विद्युत बालिसक्ने योजना रहेको बारे आफूले जानकारी पाएको भनेर प्रतिक्रिया दिनुभएको छ। यद्यपि 27 करोडको लगानी यो आयोजनामा रहेको छ। सृजनशील सहकारी संस्था र सँगसँगै एसियाली विकास बैङ्क र सरकार वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट र माछापुच्छ्रे बैङ्कबाट समेत ऋण र सहकारीमा रहेका सेयर सदस्यहरूबाट गरी जम्मा 27 करोडको लागतमा यो आयोजना निर्माण भइरहेको, तर 18 महिनामा सक्नुपर्ने आयोजना 32 महिना बित्यो, 32 महिनासम्म पनि सम्पन्न हुन सकेको छैन। यद्यपि अहिले कोरोनाको यो निषेधाज्ञाका कारण भन्दै ठेकेदार कम्पनीले बहाना बनाइरहेको छ र यो बहाना यो आयोजनामा मात्र होइन, धेरै ठेकेदार कम्पनीले मुलुकमा रहेका विभिन्न विकास निर्माणका काममा अहिले कोरोना महामारीलाई बहाना बनाइरहेका छन् र निर्माण कार्यमा ढिला सुस्ती गरिरहेका छन्। तर यही कोरोना महामारीलाई धेरै निर्माण व्यवसायीहरूले अवसरको रूपमा पनि प्रयोग गरेका छन् र ग्रामीणदेखि सहरी क्षेत्रमा धमाधम लकडाउन निषेधाज्ञाको समयमा विकास निर्माणका कामले तीव्रता पनि पाएको छ। यस्ता उदाहरणहरू पनि छन्, तर अधिकांश भने विकास निर्माणमा यस किसिमको लापरवाही भएको पाइएको अवस्था छ र यसबारे हामी बुझ्ने कोसिस गरिरहेका छौँ। यद्यपि हाम्रो सम्पर्कमा आउन सकिरहनु भएको छैन र यस रिपोर्टको विषयलाई भर्खरै हामीले प्रस्तुत गरेको विषयलाई लिएर सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस गरिरहेका थियौँ, तर उहाँहरूसँग सम्पर्क हुन सकेन। यद्यपि आयोजनाका सहजकर्ता जो हुनुहुन्छ अजबहादुर शाही, उहाँले हामीलाई अनौपचारिक रूपमा दिएको जानकारी अनुसार कोरोनाकै कारण अहिले यो आयोजना प्रभावित भएको र दसैँसम्ममा आफूहरूले काम सक्ने भनेर अनौपचारिक रूपमा उहाँसँग जानकारी पाएका छौँ। यद्यपि औपचारिक रूपमा हामी जानकारी लिने कोसिस गरिरहेका थियौँ। अजबहादुर शाही उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। खैर ठिक छ, यस विषयलाई हामी आगामी दिनमा फेरि पनि फलोअप गर्नेछौँ भन्दै अब अन्तिममा एकजना दर्शकसँग हामी कुराकानी गर्नेछौँ, उहाँको समस्या बारे बुझ्नेछौँ र त्यस पछाडि सकिन्छ भने त्यसलाई समाधान गर्नका लागि पहल गर्नेछौँ। दर्शक महानुभावहरू, कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म इटहरीबाट भुवन बराल बोलेको।
इटहरीबाट। भुवनजी, के समस्या पर्नुभयो?
यो सुरुमा म यो वैदेशिक रोजगारमा जान भनेर नयाँ बानेश्वरको एडभान्स एजुकेसनमा पुगेको थिएँ।
हजुर।
हजुर, त्यहाँ पुग्दाखेरि अनि मैले यो युरोपियन कन्ट्रीको लिथुनिया जान भनेर मैले एप्लाई गरेको थिएँ। बिचमा अब यो तपाईँको कोभिड-19हरू आयो, त्यस पश्चात मैले अब नजाने भनेर पनि भनेँ मैले त्यहाँनिर।
हजुर।
नजाने भनेर भनेपछि तपाईँको अब उसले मलाई 1 लाख रुपियाँको चेक दिएको थियो, सुरुमै दिएको थियो। त्यो सुरुमै मैले रकम बुझाउँदै 1 लाख रुपियाँको चेक दिएको थियो उसले रिटर्न स्वरूप भनेर।
हजुर।
त्यो चेक चाहिँ अब ब्याङ्कमा जाँदाखेरि बाउन्स भयो।
हजुर।
तिनचोटिसम्म बाउन्स भएपछि मैले उसलाई सम्पर्क गरेँ। सम्पर्क गर्दाखेरि म तपाईँको पैसा फिर्ता गरिदिन्छु, म एक दुई दिन पर्खिनु भन्यो मलाई।
हजुर।
अनि त्यति गर्दा नि नभएपछि अनि अब पछि मैले फोन गर्दाखेरि अब उल्टै मलाई गाली गर्ने, उ गर्ने, अब पुलिसकोमा जान्छ जा, जहाँ जान्छ जा, मलाई के मतलब छैन, मलाई केहीको डर छैन भन्ने किसिमको कुराहरू उसले मसँग गर्यो।
हजुर।
अनि गर्दाखेरि पछि अब फोन, अब अहिले फोन सम्पर्क गर भने त मोबाइल नै स्विच अफ छ, अब अर्को सम्पर्क गर्ने आधार पनि भएन। काठमाडौँको अफिस छ, अब यताबाट मैले अब त्यहाँ आउन नि अब समस्यै हुन्छ।
अब तपाईँले प्रहरीमा रिपोर्ट पनि गरिसक्नु भएको छ र सँगसँगै चेक दिइएको चेक बाउन्स भयो, यसबारे प्रहरीलाई पनि खबर गरिसक्नु भएको छ। प्रहरीले केही भनेको छ त यसबारे?
हजुर, मैले सुरुमा तपाईँको यो नयाँ विराटनगरमा भएको वैदेशिक रोजगार मार्फत म गएँ।
हजुर।
त्यहाँ गएर सम्पूर्ण मैले कागजहरू डकुमेन्टहरू मैले दिएँ। त्यहाँपछि त्यहाँबाट ती काठमाडौँको नयाँ बानेश्वरमा फरवर्ड गरिदिनु भएको त्यो डकुमेन्टहरू।
हजुर।
त्यहाँबाट मलाई फोन आएको थियो। फोन आएपछि अब हामी प्रक्रिया अगाडि बढाउँछौँ भनेर भन्नुभएको थियो।
हजुर।
अनि भनेपछि पछि अब अलिक केही समयपछि फेरि अब फोन गरेर अब 2-4 महिनापछि फोन गरेर चाहिँ तपाईँको प्रक्रिया पुगेन पनि भनेर भन्नुभयो। सम्पर्क हुन सक्दैन, फोन छैन, सम्पर्कै हुँदैन, फोनै उठाउँदैन, नउठाएपछि हामीले।
हस्, उहाँको सम्पर्क नम्बर हामीलाई एकपटक पठाउनु होला। हाम्रो टिमका साथीहरूले तपाईँले सम्पर्क गर्नुहुनेछ। हामी आफ्नो तर्फबाट सम्पर्क गर्ने प्रयास पक्कै पनि गर्नेछौँ।
हजुर
समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद भुवनजी।
हजुर।
दर्शक महानुभावहरू, उहाँसँगको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै समस्यामा हुनुहुन्छ भने हामीले तपाईँहरूको समस्या समाधानका लागि सुन्नका लागि 24 हेल्प डेस्क सञ्चालन गरेका छौँ। 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 011 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037मा तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँका कुनै पनि समस्याहरूलाई प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने कल 24ले हरसम्भव प्रयास गर्नेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।